डाक्टर रूपज्योति एक घगडान उद्योगपति व्यापारी, नेपालका पूर्व सहायक अर्थमन्त्री पनि। उनको अर्बौंको व्यापारिक र औद्योगिक साम्राज्य छ। पुर्ख्यौली सम्पत्ति नै अथाह छ, तर उनको नाममा अहिले बैंकले सूचना निकालिरहेको छ, त्यो पनि सम्पत्ति लिलामीको। हालै राष्ट्रिय वाणिज्य बैंक र प्रभु बैंकले रूपज्योतिका कम्पनीले लिएको ऋण नतिरेका कारण धितोमा रहेको सम्पत्ति लिलाम प्रक्रिया अघि बढाएका छन्। सफल उद्यमी मात्र होइन, अर्थ मन्त्रालय हाँकिसकेका प्राज्ञिक अर्बपति कसरी यस्तो अवस्थामा पुगे? के उनी साँच्चै टाटपल्टिएका हुन् वा यो एउटा व्यापारिक घरानाले झेलिरहेको आन्तरिक विवाद र तत्कालीन सङ्कट मात्रै हो? यो भिडियोमा हामी भन्नेछौँ रूपज्योतिको व्यापारिक विरासत, अर्थ मन्त्रालयसम्मको यात्रा, दाजु पद्मज्योतिसँगको पारिवारिक विवाद र उनलाई हिरासत पुर्याउने जग्गा विवाद अनि चौधरी ग्रुपले हिरो मोटरसाइकलको अथोराइज डिलरसिप खोसेको घटनासहित रूपज्योतिका सङ्कटको यथार्थ कथा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
रूपज्योतिको सङ्कटबारे कुरा गर्नु अघि उनी को हुन् र उनको पारिवारिक जग कति बलियो छ भनेर बुझ्नुपर्छ। नेपालको औद्योगिक र व्यापारिक इतिहास कोट्याउने हो भने ज्योति ग्रुप र मणिहर्ष ज्योतिको नाम अग्रपङ्क्तिमा आउँछ। काठमाडौँका रैथाने भाजुरत्न कंसाकार भोट व्यापारमा संलग्न व्यवसायी थिए। उनका छोरा मणिहर्ष त उनीभन्दा अब्बल ढङ्गले व्यापारमा होमिए। मणिहर्ष सामान्य व्यक्ति थिएनन्। तत्कालीन समयमा आधुनिक उद्योग धन्दा नहुँदा नै करोडौँको साम्राज्य खडा गर्ने आँटिला उद्योगपति थिए। मणिहर्षकै नेतृत्वमा नेपालको पहिलो सिमेन्ट उद्योग हिमाल सिमेन्ट खुल्यो। नेपालकै पहिलो आइरन उद्योग हिमाल स्टिल समेत स्थापना भयो। Jyoti spinning mill, Himal oxygen gas, Butwal power company हुँदै अस्पताल, हाउसिङ र ब्याङ्किङ अनि अटोमोबिलसम्ममा पनि ज्योति ग्रुपको लगानी फैलियो। उनले नै ग्रुपको साम्राज्य यति बलियो बनाएका थिए कि कुनै बेला यो नेपालको सबैभन्दा क्यास रिच घराना थियो। क्यान्सरका कारण 2048 सालमा मणिहर्षको निधन भयो। उनले आफू बित्नुभन्दा अघि नै भविष्यमा किचलो नहोस् भनेर अंशबन्डा गरेर छोराछोरीलाई सम्पत्ति दिइसकेका थिए। बाबुको निधनपछि जेठा छोरा पद्मज्योति र कान्छा छोरा रूपज्योति ज्योति ग्रुपको दुई पिल्लर थिए। रूपज्योति कहिले पनि बाबुको सम्पत्तिमा मोजमस्ती गर्ने छोरा मात्र भएर बसेनन्। उनी असाधारण प्राज्ञिक क्षमता भएका व्यक्ति थिए। उनले विश्वका शीर्ष विश्वविद्यालयहरूमध्ये एक एमआइटीबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। व्यवस्थापनमा मास्टर्स र अर्बन एन्ड रिजनल प्लानिङमा पीएचडी हासिल गरे। नेपालका औँलामा गन्न सकिने व्यवसायीहरूसँग मात्र यस्तो उच्च शैक्षिक पृष्ठभूमि छ। अमेरिकाबाट पढेर फर्किएपछि उनले ज्योति ग्रुपको प्रविधि, वित्तीय रणनीति र नीतिगत व्यवस्थापनमा मुख्य भूमिका खेले। नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका संस्थाहरूमा उनी एउटा तर्कशील, स्पष्ट र प्राज्ञिक छवि भएका उद्योगपतिका रूपमा चिनिन्थे। व्यवसायसँगै बौद्धिक क्षेत्रमा स्थापित भइसकेपछि रूपज्योतिको यात्रा एकाएक राजनीतिमा मोडियो। तर यो राजनीति संसदीय चुनाव वा कुनै दलको झन्डामुनिबाट सुरु भएको थिएन। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातान्त्रिक अधिकारहरू खोज्दै प्रत्यक्ष शासन आफ्नो हातमा लिएका थिए। राजाले आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरे। राजा ज्ञानेन्द्रले देशको अर्थतन्त्र र प्रशासनिक संयन्त्र सम्हाल्न केही प्राविधिक विज्ञ र व्यवसायीहरूलाई सरकारमा भित्र्याउने रणनीति बनाएका थिए। त्यही रणनीति अनुसार डाक्टर रूपज्योतिलाई सहायक अर्थमन्त्री बनाए। तत्कालीन समयमा अर्थमन्त्रीको भूमिका मधुकर शमशेर राणाले सम्हालेका थिए भने रूपज्योतिले प्राविधिक रूपमा बजेट, औद्योगिक नीति र वित्तीय व्यवस्थापनमा मन्त्रालयलाई सहयोग गर्थे। एमआइटी पढेका उद्योगी नै मन्त्री बनेपछि धेरैले आर्थिक सुधारको अपेक्षा गरेका थिए। तर राजाको शासनकाल गम्भीर राजनीतिक प्रतिरोध र जनआन्दोलनको चेपुवामा पर्यो। ज्योतिले सक्रिय ढङ्गले कामै गर्न पाएनन्। 2062-63को जनआन्दोलन सफल भएपछि शाही सरकार ढल्यो। त्यसपछि रूपज्योति पुनः आफ्नै व्यापार व्यवसायमा फर्किए। तर राजाको मन्त्री परिषदमा सहभागी भएको भन्दै रूपज्योतिमाथि राजनीतिक दाग लाग्यो। राजनीतिक वृत्तमा उनीप्रति सकारात्मक दृष्टिकोण बन्न सकेन। यद्यपि रूपज्योतिले आफूले कुनै राजनीतिक दलको कार्यकर्ता नभई केवल प्राज्ञिक र अर्थविज्ञका रूपमा देशलाई योगदान दिन मन्त्री बनेको दावी गर्दै आएका छन्। रूपज्योतिको व्यक्तिगत र व्यावसायिक साखमा सबैभन्दा ठुलो धक्का चाहिँ 2076 सालमा लाग्यो। त्यो थियो बाँसबारीको ल्यान्डमार्क डेभलपर्स जग्गाकाण्ड। काठमाडौँको बाँसबारीमा रहेको ल्यान्डमार्क डेभलपर्स नामको हाउसिङ कम्पनी मार्फत जग्गा तथा घर बिक्री गर्ने योजना ल्याइएको थियो, जसमा रूपज्योति र उनको परिवारको मुख्य लगानी थियो। कम्पनीले जग्गा खरिदकर्ताहरूबाट करोडौँ रुपियाँ बैना लियो, तर तर विजेन्द्र कृष्ण श्रेष्ठ लगायतका खरिदकर्ताहरूले वर्षौं बित्दा पनि न जग्गा पाए, न घर पाए, न त आफ्नो बैना रकम फिर्ता नै पाए। ठगीमा परेको भन्दै पीडितहरूले रूपज्योति विरुद्ध प्रहरीमा जाहेरी दिए। अदालतबाट पक्राउ पुर्जी जारी भयो। त्यति बेलामा नेकपाको सरकार थियो र त्यति बेलामा सत्ताधारीहरूले पनि रूपज्योतिलाई टार्गेट गरेका थिए। उनीसँग मोटो रकम माग गरिएको दाबी रूपज्योतिले गर्ने गरेका छन्। 2076 साल कार्तिक 21 गते राति सिङ्गापुरबाट नेपाल फर्किँदै गरेका रूपज्योतिलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै प्रहरीले नियन्त्रणमा लियो। उनकी छोरी सुरुचि ज्योति पनि गिरफ्तार भइन्। नेपालका पूर्व मन्त्री, एमआइटीका पीएचडी होल्डर र प्रतिष्ठित उद्योगपति हतकडी सहित प्रहरी हिरासतमा पुगेको दृश्य निकै नै नमिठो थियो। उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाहरूले रूपज्योतिको गिरफ्तारीको विरोध पनि गरे। उनका दाई पद्मज्योति विरुद्ध पनि पक्राउ पुर्जी जारी भयो। केही दिनपछि पीडित विजेन्द्र कृष्ण श्रेष्ठले पैसा र हिसाब पाएको भन्दै उजुरी फिर्ता लिए। रूपज्योति र उनकी छोरी हिरासतबाट छुटे। तर रूपज्योतिको हिरासत यात्राले ज्योति ग्रुपले दशकौं लगाएर गुमाएको व्यावसायिक साख, इमान्दारी र नैतिक छविमा कहिले नमेटिने दाग लगाइदियो। यस्ता किचलोहरूले रूपज्योतिको व्यवसायलाई दिइने रेटिङ र विश्वास ह्वात्तै घट्न पुग्यो। त्यति बेलासम्म रूपज्योतिको व्यापारिक साम्राज्य बाहिरको जस्तोसुकै धक्कासँग मजाले जुझ्न सक्ने अवस्थामा थियो। तर पारिवारिक कलहले नै उनको व्यापारिक साम्राज्यमा ठूलो असर गर्यो। ज्योति समूहका सबैजसो सदस्य काठमाडौँको जमल स्थित विश्वज्योति हल पछाडि एउटै कम्पाउन्डभित्रका फरक फरक घरमा बस्थे। कान्तिपथको भाग लागिसकेको एउटै घरबाट दुवै दाजुभाइको कार्यालय सञ्चालन भइरहेको थियो। बाहिरबाट ज्योति समूह एउटै र एक ढिक्का देखिए पनि भित्रभित्रै दाजु पद्मज्योति र भाइ रूपज्योति बीच कम्पनीहरूको नेतृत्व, निर्णय र सेयर स्वामित्वलाई लिएर अन्तर्द्वन्द्व चल्दै थियो। बाबु मणिहर्ष ज्योतिको निधनपछि करिब 27 वर्षसम्म ज्योति समूहको नेतृत्व र अध्यक्षको कुर्सीमा बसेर जेठा छोरा पद्मज्योतिले नै काम गर्दै थिए। तर कम्पनीहरूको सेयर संरचना र नाफाघाटाको हिसाबलाई लिएर दाजुभाइ बीच असमझदारी बढ्दै गयो। यहाँ एउटा रोचक र मुख्य ट्विस्ट छ। बहिनी कमला ज्योतिको 33% सेयर। ज्योति समूहका विभिन्न मुख्य कम्पनीहरूमा बहिनी कमला ज्योतिको नाममा 33% सेयर स्वामित्व थियो। जब दाजुभाइबीच मतभेद सुरु भयो, रूपज्योतिले बहिनी कमलालाई आफ्नो पक्षमा पारे, वा भनौँ बहिनी कमला रूपज्योतिको पक्षमा उभिइन्। 33% सेयर धनी रहेकी बहिनी कमलाको साथ पाएपछि ज्योति समूहका अधिकांश कम्पनीहरूमा रूपज्योति पक्षको बहुमत पुग्यो, किनकि ज्योति ग्रुपका अधिकांश कम्पनीमा उनीहरू तीनजनाको नै सेयर थियो। 2077 सालपछि रूपज्योतिले एकपछि अर्को गर्दै दाजु पद्मज्योतिलाई ज्योति समूहका कम्पनीहरूको अध्यक्ष पदबाट हटाएको घोषणा गर्न थाले। कम्पनी रजिस्टरको कार्यालयबाट मोहर लगाएर रूपज्योति ज्योति समूहको नेतृत्वमा आए। 27 वर्ष नेतृत्व गरेका पद्मज्योति एकाएक किनारा लगाइए। अध्यक्ष पद खोसिएपछि दाजुभाइ बीचको सम्बन्धमा यतिसम्म दरार आयो कि एउटै कम्पाउन्डमा बस्ने दाजुभाइ मिडियामा विज्ञप्ति जारी गर्दै एकअर्का विरुद्ध उत्रिए। जमलमै सञ्चालनमा रहेको Grande City Clinic and Hospital रूपज्योतिले चलाइरहेका थिए, जुन पद्मज्योतिको भवनको 2 तला भाडामा लिएर सञ्चालन गरिएको थियो। दाजु पद्मज्योतिले सार्वजनिक विज्ञप्ति जारी गर्दै भाइ रूपज्योतिले अवैध रूपमा अस्पताल चलाएको, भाडा नदिएको र आफूलाई समेत ठगेको गम्भीर आरोप लगाए। जवाफमा रूपज्योतिले अर्को विज्ञप्ति निकालेर 1 करोड 34 लाख भाडा र 3 करोड भन्दा बढी एडभान्स दाजुको खातामा हालिसकेको दावी गरे। यो किचलो यतिमै रोकिएन। अदालतमा जालसाजीको मुद्दा, कम्पनी रजिस्ट्रारमा उजुरी र प्रहरीमा ठगीको उजुरीसम्ममा पुग्यो। जमलको जग्गा, ग्रान्डी सिटी हस्पिटल, स्याकार ट्रेडिङ र नेपाल जनरल मार्केटिङ एनजिएमको स्वामित्वलाई लिएर दुई दाजुभाइबीच वार चलिरह्यो। यसले ज्योति समूहको व्यावसायिक जग नराम्रोसँग हल्लाइदियो। अहिले दाई पद्मज्योति ज्योति समूहबाट अलग भइसकेका छन् र आफ्नै नाममा पद्मज्योति समूह नामको अर्को समूह स्थापना गरेका छन्। रूपज्योतिको आर्थिक साम्राज्यको मुख्य इन्जिन वा मेरुदण्ड हिरो मोटरसाइकलको डिलरसिप थियो। यो भारतमा हिरो मोटोकर्पले उत्पादन गर्ने हिरो बाइक र स्कुटर आयात गरेर बिक्री वितरण गर्ने अथोराइज एजेन्सी थियो नेपाल जनरल मार्केटिङ एनजिएम। यसको व्यवस्थापन रूपज्योतिका छोरा अभिक ज्योतिले हेर्थे। हुन त 1990को दशकदेखि नै 3 दशकभन्दा बढी समय ज्योति समूहले नेपालमा हिरो होन्डा बाइक बेच्थ्यो। 2069 सालमा भारतमा हिरो र होन्डा अलग भए। त्यसपछि हिरोको अथोराइज डिलरसिप रूपज्योतिको एनजिएमले र होन्डाको पद्मज्योतिका छोरा सौरभ ज्योतिको कम्पनी स्याकार ट्रेडिङले लिएको थियो। रूपज्योतिको नेपाल जनरल मार्केटिङ एनजिएमले मोटरसाइकल, स्कुटर र स्पेयर पार्ट्स बिक्री गरेर वार्षिक करोडौँ रुपियाँ कारोबार गर्थ्यो, आम्दानी गर्थ्यो।
नेपालको मोटरसाइकल बजारमा हिरोको राम्रै हिस्सा थियो। 2069 सालमा भारतीय अटोमोबाइल कम्पनी हिरो मोटोकर्पले नेपालमा आफ्नो बजार हिस्सा खस्कँदै गएको महसुस गर्यो। प्रतिस्पर्धी ब्रान्डहरू बजाज, टिभीएस, यामाहा र होन्डाले आक्रामक सोरुम, एसेम्ब्ली प्लान्ट र आधुनिक सेवा दिइरहँदा ज्योति समूहभित्रको आन्तरिक पारिवारिक विवादका कारण हिरोको व्यापार प्रभावित भइरहेको थियो। दाजुभाइको झगडा र अरू किचलोका कारण उनीहरूले नेपालमा हिरोको एसेम्ब्ली प्लान्ट लगायतका नयाँ प्रविधि र पूर्वाधारमा बेलैमा ठुलो लगानी गर्न सकेनन्। यसै क्रममा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको चौधरी ग्रुप सिजीले अवसर देख्यो। सिजी मोटर्सले हिरो मोटोकर्पसँग नेपालमै अत्याधुनिक एसेम्ब्ली प्लान्ट राख्ने, डिजिटल सोरुम नेटवर्क बनाउने र आक्रामक बजारीकरण गर्ने प्रस्ताव राख्यो। नतिजा स्वरूप 2079 फागुनमा हिरो मोटोकर्पले ज्योति समूहको एनजिएमसँग 10 वर्ष लामो सहकार्य अन्त्य गर्यो। हिरोको नेपालका लागि नयाँ आधिकारिक विक्रेताका रूपमा चौधरी ग्रुप चयन भयो। हिरोको एजेन्सी खोसिनु रूपज्योतिका लागि व्यावसायिक रूपमा सबैभन्दा ठुलो वज्रपात थियो। यो उनका लागि ठुलै सक नै थियो। एनजिएम कम्पनी जसको सम्पूर्ण आम्दानी र वित्तीय संरचना नै हिरो मोटरसाइकल बिक्रीमा आधारित थियो, त्यसको क्यास फ्लो रातारात ठप्प भयो। सोरुमहरू बिलखबन्दमा परे, ग्राहक पनि कन्फ्युजनमा थिए, त्यसैले व्यापार पनि प्रभावित भयो। एनजिएमको नाममा बैङ्कबाट लिएको करोडौँ कर्जाको किस्ता र ब्याज भुक्तानी गर्न दबाब पर्यो। अथोराइज डिलरसिप खोसिएपछि बैङ्कहरूले रूपज्योतिसँग ऋण तिर्ने अरू आधारहरू माग्न थाले। 2081 सालमै नेपाल बैङ्क लिमिटेडले एनजिएमको नाममा जारी भएको ऋण चुक्ता गर्न रूपज्योतिको नाममा सूचना जारी गरेको थियो। हिरोको एजेन्सी खोसिएपछि एनजिएम अदालत गयो। किचलो नसुल्झिँदा कम्पनीको वित्तीय अवस्था पूर्ण रूपमा धराशायी बन्यो। एनजिएम र उसका सहायक कम्पनीले विभिन्न शीर्षकमा ठूलो परिमाणमा बैङ्क कर्जा लिएको थियो। मुख्य व्यापार नै गुमेपछि र नगद प्रवाह रोकिएपछि कम्पनीले बैङ्कहरूको सावा र ब्याज बुझाउन सकेन। बैङ्कहरूले पटक पटक ताकेता पत्र पठाउँदा पनि ऋण चुक्ता नभएपछि अन्तत बैङ्कहरूले कडा कानुनी कदमहरू चाल्न थालेका छन्। यही साउन महिनामा प्रभु बैङ्कले रूपज्योतिको नर्थ फेस होटल प्रणालीको धितो लिलामीको सूचना निकालेको थियो। होटलको काठमाडौँको बुढानीलकण्ठमा एक दर्जनभन्दा बढी कित्ताका जग्गाहरू र जग्गाले चर्चेका सम्पूर्ण संरचनाहरू लिलाम गर्न लागि छ। यस्तै प्रभु बैङ्कले नेपाल जनरल मार्केटिङ प्रालीको नाममा रहेको ठुलो परिमाणको सम्पत्ति पनि लिलामीमा चढाएको थियो। एनजिएमको जमानतकर्ताहरूमा रूपज्योति, उनका छोरा अभिक ज्योति र छोरी सुरुचि ज्योति छन्। यो कम्पनीको धितोमा ललितपुर महानगरको वडा नम्बर 6 मा रहेको घर जग्गा, पर्साको चोर्नीमा रहेको जग्गा, काठमाडौँको दिल्ली बजारमा विभिन्न कित्ताका जग्गाहरू र भवनहरूसहित कलङ्कीमा रहेका घर जग्गा छन्। कम्पनीको मौजदात र चालु सम्पत्तिहरू उप रहेको हाइपोथिकेसन सुरक्षणलाई समेत बैङ्कले लिलामीको प्रक्रियामा समावेश गरेको थियो। प्रभु बैङ्क मात्र होइन, राष्ट्रिय वाणिज्य बैङ्कले समेत सार्वजनिक सूचना जारी गर्दै ऋणी company NGM engineering and sales प्रालीको धितोमा रहेको सम्पत्ति लिलाम गर्ने प्रक्रिया अगाडि बढाएको छ। बैङ्कले पर्साको चोर्नीमा रहेको जग्गाको न्यूनतम लिलाम मूल्य 57,97,21,000 रुपियाँ तोकेको छ। यदि यो सूचना अनुसार लिलामी प्रक्रिया अघि बढ्यो भने रूपज्योतिले करिब 180 कट्ठा जग्गाको स्वामित्व गुमाउनेछन्। यसरी कहिले पारिवारिक झगडा, कहिले जेल यात्रा, कहिले मुख्य एजेन्सी खोसिनु र अहिले बैङ्कका विभिन्न लिलामीका सूचनाहरू, यस्ता श्रृङ्खलाबद्ध घटनाले डाक्टर रूपज्योतिलाई यति बेला सङ्कटको गम्भीर भुमरीमा धकेलिदिएको छ। यो सबै घटनाक्रम सुनेपछि धेरैलाई लाग्न सक्छ रूपज्योति टाट पल्टिए कि, तर वस्तुनिष्ठ वित्तीय विश्लेषण गर्ने हो भने उनी टाट पल्टिएका अर्थात् ब्याङ्क्रप्ट भएका होइनन्। यो उनको नगद प्रवाहको सङ्कट अर्थात् लिक्विडिटीको क्रन्चको समस्या हो। त्यसै कारण अहिले उनी गम्भीर व्यवस्थापकीय सङ्कटमा छन् भन्न सकिन्छ। ज्योति समूह नेपालको सबैभन्दा बढी अचल सम्पत्ति भएको घराना हो। काठमाडौँको जमल स्थित विश्वज्योति कम्पाउन्ड, कान्तिपथमा ज्योति भवन, बाँसबारी, वीरगञ्ज र देशका मुख्य औद्योगिक सहरहरूमा ज्योति परिवारको नाममा अर्बौं रुपियाँ मूल्य बराबरका जग्गा र भवनहरू छन्। राष्ट्रिय वाणिज्य बैङ्कले लिलामीमा निकालेको 58 करोडको धितो उनीहरूको कुल सम्पत्तिको एउटा सानो हिस्सा मात्र हो। प्रभु बैङ्कले निकालेको सूचना अनुसार लिलामी प्रक्रिया अघि बढ्यो भने पनि उनीहरूलाई समस्या भन्ने पर्ने नै छ। ज्योति समूह केवल एनजिएम वा अटोमोबाइल क्षेत्रमा मात्र सीमित छैन। उनीहरूको लगानी स्टिल, धागो उद्योग, oxygen gas, Butwal power company, Grande City hospital र विभिन्न बैङ्क तथा इन्सुरेन्स कम्पनीहरूको सेयरमा फैलिएको छ। एउटा कम्पनी एनजिएमले ऋण तिर्न नसकेर लिलामीमा जाँदैमा सिङ्गो व्यक्ति वा घराना टाट पल्ट्यो भन्नु गलत हुन्छ। अहिले रूपज्योतिसँग सम्पत्तिको अभाव होइन, तुरुन्तै ऋण चुक्ता गर्ने लिक्विड क्यास वा सङ्कट टार्न गर्नुपर्ने निर्णय लिने तत्परताको अभाव हो। घर जग्गा बजारमा आएको सुस्तताका कारण पनि ज्योति समूहसँग अरू अर्बौंका जग्गाहरू भए पनि ती तुरुन्तै बिक्री गरेर पैसा हात पार्न सजिलो छैन। बैंकले आफ्नो नियमअनुसार असुली प्रक्रिया अघि बढाएको हो, जसलाई रूपज्योतिले अन्य सम्पत्ति बिक्री गरेर वा पुनर्संरचना गरेर फरफारक गर्ने सम्भावना अझै जीवित नै छ। डाक्टर रूपज्योतिको जीवन र व्यावसायिक यात्रा नेपालको समग्र उद्योग वाणिज्य क्षेत्रका लागि एउटा ठुलो र गम्भीर पाठ हो। प्राज्ञिक ज्ञान, राजनीतिक अनुभव र बजारमा एकाधिकार व्यापारले मात्र आफ्नो पारिवारिक विरासत जोगिँदैन। पारिवारिक मतभेद र सेयरको किचलोमा समय खर्च भयो भने जो पनि समस्याको जालोमा पर्न सक्छ। बदलिँदो बजार र प्रविधिसँगै आफूलाई ढाल्न सकिएन, जग्गा विवाद र कानुनी उल्झनमा परेर व्यावसायिक साख गुमाइयो वा व्यावसायिक साझेदार अर्थात् प्रिन्सिपल कम्पनीलाई सन्तुष्ट राख्न सकिएन भने जतिसुकै बलियो र अर्बौंको साम्राज्य भए पनि सङ्कटको भुमरीमा जो पनि पस्न सक्छ भन्ने उदाहरण रूपज्योतिलाई नै लिन सकिन्छ। आज रूपज्योति सङ्कटको घेरामा छन्। बैंकहरूले निकालेको लिलामीको सूचना, सिजीले खोसेको हिरोको डिलरसिप र अदालतका मुद्दाहरूले उनलाई थिलो थिलो बनाएको छ। तर यी सबै धक्काका बावजुद पनि रूपज्योति र उनको परिवार टाट पल्टिएका छैनन्। उनीहरूसँग भएको अचल सम्पत्तिको आयतन र औद्योगिक जग अझै पनि बलियो छ। अहिले उनीहरूले झेलिरहेको अवस्था एउटा ऐतिहासिक औद्योगिक घरानाको अन्त्य होइन। यो पारिवारिक किचलो बदलिँदो बजारले सृजना गरेको एउटा अत्यन्तै कठिन र पीडादायी अनि चुनौतीपूर्ण मोड हो। रूपज्योतिले यो सङ्कटलाई कसरी व्यवस्थापन गर्छन् त्यसले नै उनको भावी व्यावसायिक भविष्य तय गर्नेछ र त्यसमै उनको क्षमता पनि देखिनेछ। तपाईँलाई के लाग्छ, रूपज्योतिको यो कथाले के सन्देश दिन्छ? उनले यो सङ्कट कसरी पार लगाउन सक्लान्? तपाईँ आफ्नो मत र विचार तल कमेन्ट बक्समा लेख्नुहोला।